सामान्य सभामुख महोदय, अघि भर्खर दुईजना मान्य वक्ता हाम्रो श्याम श्रेष्ठ मान्यज्यू र जनकराज जोशीले चाहिँ केही विषयवस्तु राख्नु, उहाँको कुराहरू समर्थन गर्दै केही कुरा राख्न चाहन्छु। आज सन्दर्भ फेरिएको छ। वास्तवमा पछिल्लो चरण हेर्दाखेरि 70 वर्षसम्म अर्थात् 7 दशक लामो यात्रा सरकारको निर्माण गर्ने क्रममा कुनै सरकार पनि स्थायित्व देखिएन। यतिसम्म कि दिगो शान्ति र विकास र समृद्धिको लागि जुन सरकार स्थायित्व हुनुपर्ने त्यो नदेखिकन संसदीय व्यवस्था एउटा त्यस्तो विषयवस्तु बन्यो कि समाजले हामीलाई प्रश्न गरिराखेको छ। सभामुख महोदय, तपाईँहरू स्थायित्व सरकार किन दिन सकिराखेको छैन? समृद्धि र विकास र आज राष्ट्रियताको सवालमा, समृद्धिको सवालमा किन तपाईँहरू अगाडि बढाउन सक्नु भएन? त्यस्तै अर्को प्रश्न गरिराखेको छ सभामुख महोदय कि तपाईँहरूले सरकार बन्दाखेरिको जुन पछिल्लो चरणमा देखा परिराखेका छन् त्यो कुराहरूलाई राज्यले जुन जनताले प्रत्यक्ष राष्ट्रपति अर्थात् प्रत्यक्ष कार्यकारिणी प्रमुख जो चाहिराखेको थियो जनताको दोस्रो संविधानसँग जनमतले, त्यो किन गर्न सक्नु भएन र एक छ प्रश्न जनताले गरिराखेको छ। हामीले देखिराखेका छौँ। अब सङ्घ निर्वाचन पनि हुनेवाला छ। यो प्रश्न आज किन उठाइराखेको छौँ भने के हामी यो देशमा स्थायित्व चाहियो कि चाहिएन राजनीतिक रूपमा? यो देशमा समृद्धि र विकास, राष्ट्रियता या यो देशमा राजनीतिक रूपमा स्थायित्व गर्ने विषयवस्तु किन नगर्ने? र अर्को महत्त्वपूर्ण विषय अहिले स्वाधीनताको कुरा पनि त्यतिकै प्रश्न उठिराखेको छ राष्ट्रियताको सवालमा, त्यो पनि कसले दिने? ती विषयवस्तुलाई हेर्दाखेरि हामी 7 दशकसम्म या 70 वर्षसम्म हेर्दाखेरि जुन स्थायित्व सरकार बन्न सकेन। आज सन्दर्भ फेरि मैले अघि पनि भने कि वास्तवमा हामी एउटा कालखण्डमा देशलाई निकास दिनको निम्ति एउटा समय थियो, एउटा निकास दिनको निम्ति केही कार्यकारिणी राष्ट्रपति या कार्यकारिणी प्रमुख जनताद्वारा प्रत्यक्ष जुन शासकीय स्वरूपमा कुरा हामी उठाइराखेका थियौँ, स्थगन गर्यौँ। तर आज त्यो स्थिति भएन। आज प्रश्न गरिराखेको छ कि अब तपाईँहरू अब बन्ने या आउने सरकार या यो देशमा हुने चुनाव, अब तपाईँहरू यो देशमा कार्यकारिणी राष्ट्रपति या शासकीय स्वरूपमा चेन्ज गरेर जनताद्वारा प्रत्यक्ष त्यस्तो व्यवस्था ल्याऊ भनेर हामीलाई गरिराखेको छ। त्यही भएर अब समय छोटो छ, हामीले धेरै गर्नुपर्ने छ, समृद्धि र विकासलाई लम्काइराख्नुपर्ने छ। त्यही भएर अब संविधान संशोधन गरेर आउने चुनावमा के हामीले जनताद्वारा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको व्यवस्था गर्ने किसिमको लाइनबाट हामी सम्पूर्ण राजनीतिक दल त्यस्तातिर अग्रसर हुने कि भन्ने कुराहरू तपाईँ हामी सबै लागौँ भन्ने विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।